नमस्कार साथीहरू, लोकसेवा परीक्षामा बारम्बार सोधिने र आगामी परीक्षाहरूमा पनि अत्यन्तै सम्भावना रहेको विषय हो दिगो विकास। के तपाईहरूलाई थाहा छ दिगो विकासको अवधारणा कसले अघि सारेको हो, यसको मुख्य उद्देश्य के हो र संयुक्त राष्ट्र सङ्घले निर्धारण गरेका 17 वटा दिगो विकासका लक्ष्यहरू कुन कुन हुन्? आजको यो छोटो तर महत्त्वपूर्ण भिडियोमा हामी लोकसेवामा विगतमा सोधिएका प्रश्नहरू, सम्भावित नयाँ प्रश्नहरू, महत्त्वपूर्ण तथ्यहरू तथा परीक्षा केन्द्रित नोटहरू हेर्नेछौँ। यदि तपाईँ लोकसेवा, शिक्षक सेवा, बैंक वा अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्, किनकि यहाँबाट प्रत्यक्ष प्रश्न आउने सम्भावना धेरै छ। आउनुहोस् सुरु गरौँ दिगो विकासको सम्पूर्ण परीक्षा केन्द्रित अध्ययन। अब हामी विषयवस्तुतर्फ लाग्नेछौँ। दिगो विकास, दिगो विकासलाई चाहिँ एसडीजी भनेर पनि भनिन्छ, सस्टेनेबल डेभलपमेन्ट भनेर। यो चाहिँ हाम्रो टिकाउ र विकास हो, भविष्यपरक विकास हो र अन्तर्पुस्ता विकास हो भनेर हामीले बुझ्न पर्छ। भविष्यको पुस्ताको आवश्यकताहरूलाई खलल नपुग्ने गरी वर्तमान पुस्ताको आवश्यकतालाई परिपूर्ति गर्नुलाई नै हामीले दिगो विकास भनेर भन्छौँ। दिगो विकास शब्दको प्रयोग गर्ने प्रथम व्यक्ति चाहिँ बारबरा वार्ड हुन्। यो प्रश्न एकदमै सोधिरहेको प्रश्न हो, त्यसैले यसलाई अलिक ध्यान दिनुहोला। दिगो विकास शब्दको प्रयोग गर्ने प्रथम व्यक्ति चाहिँ बारबरा वार्ड हुन्। दिगो विकासभित्र हाम्रो सामाजिक विकास, आर्थिक विकास र वातावरणीय विकास पर्दछ। त्यस्तै गरी फादर अफ एसडी यानि कि दिगो विकासको पिता चाहिँ म्युरिक स्ट्रङ हुन्। 1970मा दिगो विकासको अवधारणागत सुरुवात भयो र 1980मा अवधारणाको विकास भएको हो। नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था छैठौँ योजनादेखि थालनी भएको हो। यो पनि सोधिरहेको प्रश्न हो। र मेन चाहिँ हामीलाई इक्जाममा चाहिँ दिगो विकास सम्बन्धी अवधारणा कहिलेदेखि समावेश भयो भनेर सोधिएको छ। दिगो विकास सम्बन्धी अवधारणा चाहिँ आठौँ योजनादेखि समावेश भएको हो। छैठौँ योजनादेखि चाहिँ यसको थालनी भयो, तर समावेश चाहिँ हाम्रो आठौँ योजनादेखि दिगो विकासको समावेश गरिएको हो। अब यसमा कहिले कसो चाहिँ तपाईँलाई निरपेक्ष धारणा र सापेक्ष धारणाको बारेमा पनि सोध्न सक्छ। निरपेक्ष धारणा भनेको चाहिँ प्राकृतिक स्रोतलाई नबिगारी जे जस्तो अवस्थामा छ सोही अवस्थामा कायम राख्ने धारणालाई चाहिँ हामीले निरपेक्ष धारणा भनेर भन्छौँ भने उपयोग र संरक्षण कार्यलाई एकीकृत गरी एकैसाथ सञ्चालन गर्ने धारणालाई चाहिँ सापेक्ष धारणा भन्छौँ। र यसपछि चाहिँ यहाँदेखि पनि प्रश्नहरू सोधिरहेको छ। दिगो विकासका लागि भएका अन्तर्राष्ट्रिय प्रयासहरू, यसलाई पनि सरर हामीले बुझ्नेछौँ। 1970बाट चाहिँ दिगो विकासको अवधारणागत सुरुवात भएको हो। अप्रिल 22मा चाहिँ हामीले अर्थ डे मनाउँछौँ। 2025को नारा चाहिँ our power our planet भन्ने थियो र 2026को अर्थ डे चाहिँ हाम्रो 56औं अर्थ डे हो। त्यस्तै गरी 1971मा चाहिँ हेलसिन्कीको पनि फिनल्यान्डमा चाहिँ वातावरणीय भविष्य सम्बन्धी सम्मेलन भएको थियो। त्यस्तै गरी 1972 जुन 5देखि जुन 16सम्म चाहिँ स्विडेनको स्टकहोममा वातावरण सम्बन्धी सम्मेलन भएको थियो, जसमा चाहिँ 113 राष्ट्रको सहभागिता थियो। त्यस्तै गरी हामीले जुन 5लाई चाहिँ विश्व वातावरण दिवस भनेर घोषणा गरेका छौँ। जुन 5को दिन चाहिँ विश्व वातावरण दिवस मनाइन्छ। 2025को नारा चाहिँ हाम्रो पिट प्लास्टिक पोल्युसन भन्ने थियो। यसलाई चाहिँ रिपब्लिक अफ कोरियाले होस्ट गरेको थियो र 2026मा चाहिँ now for climate भन्ने नारा रहेको थियो। यस्तै गरी 1972 जुन 5मा चाहिँ संयुक्त राष्ट्र सङ्घीय वातावरणीय कार्यक्रम युएनइपी को स्थापना भएको थियो 1972 जुन 5मा। 1980मा चाहिँ युएनइपीद्वारा विश्व संरक्षण रणनीति प्रकाशन भयो। त्यसपछि गएर 1983मा संयुक्त राष्ट्र सङ्घद्वारा वातावरण सम्बन्धी विश्व आयोग ब्रुन्टल्यान्ड आयोगको गठन भयो। त्यस्तै गरी 1987मा चाहिँ ब्रुन्टल्यान्ड आयोगद्वारा our common future नामक प्रतिवेदन प्रस्तुत भयो, जसको सार गरिबी निवारण र दिगो विकास एक अर्कामा अन्यश्रित छन् भनेर भन्ने बुझिन्छ। 1992 जुन 3देखि जुन 14सम्म चाहिँ ब्राजिलको रियो डी जेनेरियोमा संयुक्त राष्ट्र सङ्घीय वातावरण र विकास सम्बन्धी पृथ्वी शिखर सम्मेलन अर्थ समिट को आयोजना भएको थियो, जसमा चाहिँ 178 देशको राष्ट्र प्रमुखको सहभागिता थियो। यसको नारा चाहिँ एकमात्र पृथ्वीको स्याहार र उपयोग भन्ने थियो। नेपालबाट चाहिँ त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सहभागिता जनाएका थिए। अब यस सम्मेलनको मुख्य विषयहरू चाहिँ हाम्रो एजेन्डा 21, जैविक विविधता महासन्धि, जलवायु परिवर्तन, वन संरक्षण नीति भन्ने रहेको थियो। अब एजेन्डा 21 अन्तर्गत चाहिँ के के पर्छ त्यसको बारे कुरा गरौँ। एजेन्डा 21 भनेको चाहिँ रियो डी जेनेरियोमा भएको वातावरण संरक्षणमा राष्ट्रहरूले गर्नुपर्ने कामको सूची भन्ने बुझिन्छ। यसमा चाहिँ विकास र वातावरण सम्बन्धी 40वटा बुँदा रहेका थिए। 178वटा राष्ट्रको प्रतिनिधिहरूले हस्ताक्षर गरेका थिए। नेपालको दाङ, सुर्खेत, कैलाली जिल्लामा चाहिँ एजेन्डा 21 अन्तर्गत क्यापासिटी 3 कार्यक्रम लागू गरिएको थियो। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र चीन हो, जसले चाहिँ 1994मा चाहिँ एजेन्डा 21मा हस्ताक्षर गरेको थियो।
एजेन्डा 21 चाहिँ हाम्रो 700 पृष्ठ लामो रहेको छ र 120वटा कार्यक्रम चाहिँ यसमा समावेश गरिएको छ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो बायोडाइभर्सिटी, जैविक विविधता भन्ने छ। जैविक विविधता महासन्धि पनि पारित गरिएको थियो, 1993 डिसेम्बर 29 देखि चाहिँ लागू भयो। यसमा चाहिँ 196 देशले हस्ताक्षर गरेका थिए। त्यस्तै गरी 1997मा चाहिँ क्योटो प्रोटोकल जारी भयो। यो चाहिँ जापानको क्योटो सहरमा भएको थियो। यसमा हस्ताक्षर चाहिँ 1997 डिसेम्बर 21मा गरिएको थियो। यो लागू चाहिँ 2005 फेब्रुअरी 16मा लागू गरिएको थियो। त्यस्तै गरी यसमा चाहिँ 192 देश चाहिँ रहेका थिए। यसको नारा चाहिँ थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्ने थियो। नेपालले चाहिँ 1996 अप्रिल 3मा साइन गरेको थियो। नेपालमा चाहिँ 2005 सेप्टेम्बर 17 देखि चाहिँ लागू भएको थियो। 1990को तुलनामा चाहिँ हरितगृह ग्यासको उत्सर्जन 2008देखि 2012सम्मको तुलनामा 5.2%ले कमी ल्याउने चाहिँ यसले लक्ष्य राखेको थियो। अब हरितगृह ग्यास चाहिँ 6 प्रकारका रहेका छन्। यसलाई याद गर्नको लागि चाहिँ मैले यहाँ सूत्र राखिदिएको छु। तपाईँले कमिना हाप्स भनेर याद गर्न सक्नुहुन्छ। कबाट कार्बन डाइअक्साइड, मीबाट मिथेन, नाबाट नाइट्रोजन, त्यस्तै गरी हादेखि हाइड्रोफ्लोरोकार्बन, पदेखि चाहिँ परफ्लोरोकार्बन र सदेखि चाहिँ सल्फर हेक्साफ्लोराइड भनेर तपाईँले याद गर्न सक्नुहुनेछ। अब कहिले कसो चाहिँ हामीलाई यहाँदेखि पनि प्रश्नहरू सोधिएको छ। सन् 2000मा सहशताब्दी विकासको लक्ष्य भनेर सोधिएको छ। यसमा 8वटा लक्ष्य, 48वटा सूचक र 18वटा गन्तव्य रहेको थियो। त्यस्तै गरी 2002मा अफ्रिकाको जोहानेसबर्गमा दिगो विकास सम्बन्धी सम्मेलन भएको थियो, जसमा 191 देश सहभागी थिए। 2007मा इन्डोनेसियाको बालीमा चाहिँ बाली सम्मेलन सम्पन्न भएको थियो। त्यस्तै गरी 2009मा चाहिँ माल्दिभ्सले अक्टोबर 16मा पानीमुनि बैठक आयोजना सञ्चालन गरेको थियो। त्यस्तै गरी 2010मा जापानको नागोया सहरमा जैविक विविधता अन्तर्गत 2011देखि 2020सम्म 20 लक्ष्य निर्धारण गरिएको थियो भने 2012मा रियोमा +20 सम्मेलनले चाहिँ the future we want नामक दस्तावेज चाहिँ सार्वजनिक गरेको थियो। अब दिगो विकासको आयामहरू हेरौँ। दिगो विकासको आयाममा चाहिँ मैले यहाँ चारवटा आयाम राखेको छु: वातावरणीय आयाम, सामाजिक आयाम, आर्थिक आयाम र मानवीय आयाम। संयुक्त राष्ट्रसङ्घको चाहिँ 70औं महासभाले चाहिँ एसडिजी को लक्ष्य चाहिँ अनुमोदन गरेको थियो। यो पनि एकपटक हामीलाई सोधेको क्वेसन हो। हामीले चाहिँ यो भिडियोमा दिगो विकासको बारेमा डिटेलमा पढिरहेको छौँ। अब यहाँदेखि चाहिँ मेन इम्पोर्टेन्ट पार्ट सुरु भइरहेको छ। यहाँदेखि पनि क्वेसनहरू एकदमै हामीलाई परीक्षामा सोधिरहेको छ र सोध्न सक्ने सम्भावना पनि एकदमै बढी छ। त्यसले यसलाई चाहिँ ध्यान दिएर तपाईँहरूले यहाँ हेर्नुहोला। दिगो विकासको लक्ष्य चाहिँ 2016देखि 2030सम्म राखिएको थियो। यो चाहिँ 2016 जनवरी 1मा चाहिँ लागू भएको हो। अनुमोदन चाहिँ 2015 सेप्टेम्बर 25मा अनुमोदन भयो। दिगो विकासको 17वटा लक्ष्य र 169वटा परिमाणात्मक लक्ष्य रहेका छन्। यसको नारा चाहिँ युनिभर्सल, इन्टिग्रेटेड एन्ड ट्रान्सफर्मेटिभ भन्ने रहेको छ। एसडिजी को अर्को नाम चाहिँ ट्रान्सफर्मिङ our world भन्ने रहेको छ। अब दिगो विकासको 4A भनेको चाहिँ के के हो त्यो बुझौँ। 4A मा चाहिँ पहिलो एले अवेरनेस जनाउँछ, दोस्रो एले एभोइडेन्स जनाउँछ, तेस्रो एले एक्ट एन्ड सिफ्ट भन्ने जनाउँछ, चौथो एले चाहिँ एन्टिसिपेसन अफ न्यू टेक्नोलोजी भन्ने जनाउँछ। यसको मोटो चाहिँ हाम्रो लिभ नो वान बिहाइन्ड भन्ने यसको मोटो रहेको छ। त्यस्तै गरी the future we want सिद्धान्तमा चाहिँ यो आधारित रहेको छ। अब इक्जाममा हामीलाई दिगो विकासको 5वटा पिलर भनेर अप्सनमा दिएर सोधिरहेको क्वेसन यहाँ रहेको छ। दिगो विकासको 5 पिलर मध्ये कुन पिलर पर्दैन भनेर सोधिएको हुन्छ हामीलाई इक्जाममा, एउटा रङ राखिएको हुन्छ। अब दिगो विकासको 5वटा पिलरहरूमध्ये प्लानेट, पिपुल, प्रोस्पेरिटी, पिस र पार्टनरसिप यिनी 5वटा पिलरहरू पर्दछन्। अब दिगो विकासको चाहिँ 17वटा लक्ष्य रहेको छ। सबैभन्दा बढी दिगो विकासदेखि हामीलाई परीक्षामा सोधिरहेको र म्याक्सिमम सोधिरहने क्वेसन चाहिँ दिगो विकासको 17वटा लक्ष्यहरूमध्ये कुनै एउटा लक्ष्य दिएर तपाईँलाई यो लक्ष्य दिगो विकासको कतिौँ लक्ष्य हो भनेर सोधिरहेको हुन्छ, अथवा तपाईँलाई दिगो विकासको लक्ष्य नम्बर 7मा कुन लक्ष्य पर्दछ, लक्ष्य नम्बर 9मा कुन लक्ष्य पर्दछ भनेर यसरी चाहिँ दिगो विकास टपिकदेखि सबैभन्दा धेरै क्वेसन चाहिँ सोधिरहेको छ। अब दिगो विकासको 17वटा लक्ष्यहरू के के रहेका छन् त्यो म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। दिगो विकासको 17वटा लक्ष्यहरू मैले यहाँ राखिदिएको छु र यसलाई हामीले सजिलैसँग सूत्रदेखि कसरी याद गर्न सकिन्छ भनेर पनि म सिकाउने छु। पहिला चाहिँ हामीले यो 17वटा लक्ष्य सरसर्ती हामीले पढ्नेछौँ। पहिलो लक्ष्य चाहिँ गरिबीको अन्त्य, त्यसपछि भोकमरीको अन्त्य, स्वास्थ्य र समुन्नत समाज, त्यसपछि गुणस्तरीय शिक्षा छ। लक्ष्य नम्बर 5मा हाम्रो लैङ्गिक समानता, लक्ष्य नम्बर 6मा स्वच्छ पानी तथा सरसफाई, लक्ष्य नम्बर 7मा चाहिँ हाम्रो स्वच्छ ऊर्जामा पहुँच, लक्ष्य नम्बर 8मा मर्यादित रोजगार तथा वृद्धि, लक्ष्य नम्बर 9मा उद्योग पूर्वाधार र नवीन सिर्जना, लक्ष्य नम्बर 10मा असमानता न्यूनीकरण, लक्ष्य नम्बर 11मा दिगो सहर र समुदाय, लक्ष्य नम्बर 12मा चाहिँ हाम्रो जिम्मेवारीपूर्ण उपभोग तथा उत्पादन, लक्ष्य नम्बर 13मा जलवायु परिवर्तनमा तत्काल पहल, त्यस्तै गरी लक्ष्य नम्बर 14 मा चाहिँ जलमुनिको जैविक विविधता संरक्षण, लक्ष्य नम्बर 15 मा जलमाथिको जैविक विविधता संरक्षण, लक्ष्य नम्बर 16 मा शान्ति, न्याय र सशक्त निकाय, त्यस्तै गरी लक्ष्य नम्बर 17 मा लक्ष्य प्राप्तिका लागि साझेदारी भनेर दिगो विकासका 17वटा लक्ष्यहरू राखिएको छन्। यो 17वटा लक्ष्य मध्ये तपाईले जुनसुकै लक्ष्य पनि परीक्षामा सोध्न सक्छ। अब यो लक्ष्य याद गर्नको लागि चाहिँ मैले एउटा सूत्र बनाइदिएको छु। 17वटा लक्ष्य तपाईले कुनै पनि हेर्न पर्दैन, तपाईले यो एउटा सूत्र भनौँ अथवा गीत भनौँ, गीत टाइपको रहेको छ। यसलाई तपाईले याद गर्नुभयो भने तपाईको 17 को 17वटा लक्ष्यहरू एकैचोटिमा आउनेछ। हाम्रो लक्ष्य नम्बर 1 मा गरिबीसँग रिलेटेड थियो, लक्ष्य नम्बर 2 भोकमरी, लक्ष्य नम्बर 3 मा स्वास्थ्य र लक्ष्य नम्बर 4 मा शिक्षाको कुरा गरिएको छ। त्यस कारणले गर्दाखेरि मैले पहिला तपाईहरूलाई यो सूत्र भन्नेछु। गरिबी र भोकमरीको अन्त्य गर्न स्वास्थ्य शिक्षा छैन भनेर यहाँ भनिएको छ। त्यसै गरी लैङ्गिक समानता कायम गर्ने पानी ऊर्जा होइन भनेर भनिएको छ। रोजगारी र पूर्वाधारसँगै असमानता आउने, समुदायले उपयोग गर्ने जलवायु जमिन मुनि होइन जमिनमाथि पाउने शान्ति नै लक्ष्य हो भनेर मैले यहाँ फर्मुला बनाएको छु। दिगो विकासको लक्ष्य नम्बर 1 मा गरिबी पर्छ, तपाईँले गरिबीलाई हाइलाइट गर्नुहोला। लक्ष्य नम्बर 2 मा भोकमरी पर्छ, भोकमरीलाई हाइलाइट गर्नुहोला। त्यस्तै गरी गरिबी र भोकमरीको अन्त्य गर्न स्वास्थ्य शिक्षा छैन भनिएको छ। लक्ष्य नम्बर 3 मा स्वास्थ्य रिलेटेड र लक्ष्य नम्बर 4 मा शिक्षा रिलेटेड छ। त्यसैले लक्ष्य नम्बर 3 स्वास्थ्यलाई हाइलाइट गर्नुहोला र लक्ष्य नम्बर 4 चाहिँ हाम्रो शिक्षालाई हाइलाइट गर्नुहोला। यो पहिलो लाइनदेखि चाहिँ हाम्रो चारवटा लक्ष्यहरू आइसकेको छ। अब हामी दोस्रो लाइनमा जानेछौँ। लैङ्गिक समानता कायम गर्ने पानी ऊर्जा होइन भनिएको छ। पाँचौँमा चाहिँ हाम्रो लैङ्गिक समानता रहेको छ। त्यस्तै गरी छैठौँ लक्ष्यमा चाहिँ पानी रहेको छ र सातौँ लक्ष्यमा चाहिँ ऊर्जा रहेको छ। यसलाई पनि हाइलाइट गर्नुहोला। त्यस्तै गरी अर्को लक्ष्यमा चाहिँ हाम्रो रोजगारी रहेको छ। त्यस्तै गरी रोजगारी र पूर्वाधारसँगै असमानता आउने भनेर यहाँ लेखेको छ। यसमा चाहिँ तपाईँले रोजगारी, पूर्वाधार र असमानतालाई चाहिँ हाइलाइट गर्नुहोला। अब यहाँ 10वटा लक्ष्य भइसकेको छ। अब बाँकी 7वटा लक्ष्य रहेको छ। अब अर्को लाइन हामी हेर्नेछौँ। समुदायले उपयोग गर्ने जलवायु जमिन मुनि होइन जमिनमाथि पाउने भनेर भनिएको छ। अब लक्ष्य नम्बर 11 मा समुदायसँग रिलेटेड छ, यसलाई हाइलाइट गर्नुहोला। लक्ष्य नम्बर 12 मा उपभोग गर्नेसँग रिलेटेड छ, यसलाई हाइलाइट गर्नुहोला। लक्ष्य नम्बर 13 मा चाहिँ हाम्रो जलवायुसँग रिलेटेड छ, यसलाई हाइलाइट गर्नुहोला। 14 चाहिँ हाम्रो जमिन मुनिसँग रिलेटेड छ, यसलाई हाइलाइट गर्नुहोला। त्यस्तै गरी लक्ष्य नम्बर 15 चाहिँ जमिन माथिसँग रिलेटेड छ, जमिन माथि रहेको जैविक विविधताको संरक्षण, यसलाई हाइलाइट गर्नुहोला। अब हाम्रो 15वटा लक्ष्य पुगिसकेको छ। बाँकी दुईवटा लक्ष्य चाहिँ शान्ति नै लक्ष्य हो भनेर मैले लिएको छु। यो शान्तिलाई हाइलाइट गर्नुहोला र लक्ष्यलाई हाइलाइट गर्नुहोला। 16मा शान्ति रिलेटेड रहेको छ र 17मा लक्ष्य रिलेटेड रहेको छ। यति तपाईँले याद गर्नुभयो भने तपाईँको लागि दिगो विकासको 17वटा लक्ष्यहरू पनि सरसर्ती याद आउनेछ र कति नम्बरमा छ छुट्याउन पनि एकदमै सजिलो हुनेछ। तपाईँले यो फर्मुला र 17वटा लक्ष्यलाई एकै ठाउँमा राखेर अध्ययन गर्नुभयो भने तपाईँले आरामले बुझ्नुहुनेछ। गरिबी र भोकमरीको अन्त्य गर्न स्वास्थ्य शिक्षा छैन, लैङ्गिक समानता कायम गर्ने पानी ऊर्जा होइन, रोजगारी र पूर्वाधारसँगै असमानता आउने, समुदायले उपभोग गर्ने जलवायु जमिन मुनि होइन जमिनमाथि पाउने शान्ति नै लक्ष्य हो भनेर याद गर्नुहोला। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ 17 नम्बरमा लक्ष्यसँग रिलेटेड छ, लक्ष्य प्राप्तिका लागि साझेदारी, त्यही भएर शान्ति नै लक्ष्य हो भनिएको थियो र 16मा शान्ति थियो, यहाँ शान्ति राखिएको थियो। योभन्दा अगाडि जमिन मुनि र जमिन माथि भनेर लक्ष्यमा राखिएको छ। तपाईँले यहाँ 14मा देख्न सक्नुहुनेछ जलमुनि त्यस्तै जमिन माथि भनेर यहाँ भनिएको छ। मैले चाहिँ सूत्रमा जमिन मुनि भनेर राखिएको छु, जमिन मुनि जल नै हुन्छ, यसरी तपाईँले बुझ्नुहोला। यसपछि चाहिँ अब नेपालले लिएको लक्ष्य हामीले यहाँ हेर्नेछौँ। नेपालले चाहिँ गरिबी चाहिँ 5% भन्दा कम गर्ने, त्यस्तै गरी रोजगारीको अनुपात चाहिँ 75% पुर्याउने, आर्थिक जोखिम सूचक चाहिँ 18.9%मा झार्ने, त्यस्तै गरी निजामती सेवामा महिला उपस्थिति 40% गराउने, सुशासन सूचकाङ्क 0.83 चाहिँ 2.5% गराउने, वन क्षेत्र 45% गर्ने, त्यस्तै गरी आर्थिक वृद्धि 7% सम्म पुर्याउने, जैविक इन्धनको उपयोग 15% पुर्याउने, सुरक्षित आवास 60% पुर्याउने, दाउराको प्रयोग 10% पुर्याउने, त्यस्तै गरी विद्युत चाहिँ 99% घरधुरीमा पुर्याउने, पूर्व प्राथमिक शिक्षा 90% बालबच्चालाई दिने, त्यस्तै गरी शिशु मृत्यु दर चाहिँ 1% भन्दा कम हुने, प्रसुति सेवा चाहिँ 90%लाई उपलब्ध गराउने, आर्थिक सामाजिक र राजनीतिक सशक्तिकरणमा 0.70% पुर्याउने भनेर लक्ष्य लिएको छ। दिगो विकासको लागि नेपालले के के प्रयास गरेको छ त्यसको बारेमा पनि बुझौँ। दिगो विकासको लागि नेपालले गरेका प्रयासहरूमा चाहिँ नेपालले आफ्नो संविधानमा चाहिँ वन, वातावरण र दिगो विकासलाई जोड दिएको छ। त्यस्तै गरी छैठौँ योजनामा चाहिँ वातावरण तथा भू उपयोगको नीतिलाई समावेश गरिएको छ। सातौँ योजनामा चाहिँ वातावरण प्रभाव मूल्याङ्कनलाई समावेश गरिएको छ। आठौँ योजनामा चाहिँ दिगो विकासको नीतिलाई समावेश गरिएको छ। नौँ योजनामा चाहिँ वातावरणीय व्यवस्थापन राष्ट्रिय नीति निर्माण गरिएको छ। दशौँ योजनामा चाहिँ प्रदूषण नियन्त्रण, प्राकृतिक स्रोतको उपयोग र दिगो विकास अवलम्बन गरिएको छ।
त्यस्तै गरी 2050मा चाहिँ वातावरण मन्त्रालयको स्थापना गरिएको थियो। 2053मा वातावरण संरक्षण ऐन ल्याइयो। 2054मा वातावरण संरक्षण नियमावली ल्याइयो। 2060मा चाहिँ नेपालका लागि दिगो विकासको एजेन्डा ल्याइयो र 2076मा चाहिँ पछिल्लो वातावरण ऐन ल्याइएको थियो। तपाईँले यति पढ्नुभयो भने यहाँदेखि दिगो विकासमा सोध्ने क्वेसनहरू चाहिँ तपाईँलाई यही भित्रदेखि सोध्छ। तपाईँले केही कुराहरू यो टपिकमा बुझ्नु भएको छैन भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भनेपछि भिडियोलाई लाइक गर्नुहोला र यस्ता महत्त्वपूर्ण लोकसेवा सामग्रीको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। बाँकी जानकारीहरू आउने दिनमा लिएर आउने बाचाका साथ आजलाई बिदा हुन्छौँ। हस्त नमस्ते।